यो दोस्त छ, एकजना यो दोस्त छ, अनि म भ्लगर। स्ट्यान्ड हान्दै अब माफेरि हान्छ है, भइहाल्छ यार। आज सुनसान छ त, सबैजना त्यस्तै हो।
ह्यान्डस्ट्यान्ड पनि नभइरहेको छ त्यहाँ एक्लो घुमेको भने झन्डै टाउको नपरिरहेको।
माछो काम गर्ने बेला कोही नआइदिएर क्या रिस उठेर।
हेर न मलाई हामीले
तर यहाँ यस्तो एउटा लिनु पर्ला है, कालो कलरको त्यो ल्याएर सिरियस के भइरहेको
खै केटाहरूले नाम चेन्ज गर्ने भन्छ लामो।
कस्तो बारिस नसक्ने भयो भने म त
बिहानदेखि चाहिँ बेलुकासम्म हाने कि काममा।
ओए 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 रजनी गाँड फाड। यहाँ के भइरहेछ है, जादु भइरहेछ आज। के होइन हो, ग्याङ ब्याङ हो,
सब डिप्समा गयो होला कि छोरो।
आज जम डिप्स जम यार।
हामी
आन न मुजी हेरौँ न म नहुँदा त ड्याम ड्याम हान्दा भिडियो बनाइरहेको
नजाने म त डिप्स गए।
ल हेर्दा कुन गाह्रो लाग्छ कुन सजिलो लाग्छ भन्दै न। यो तपाईँले सजिलो लाग्छ होइन, यो सजिलो लाग्छ, यो गाह्रो लाग्छ, यो चाहिँ गाह्रो लाग्छ होला यो सजिलो छ, यो सजिलो छ, त्यो गाह्रो छ अर्को चाहिँ।
ओ यो त झन् गाह्रो भइहाल्छ नि।
यो भने तपाईँ ह्यान्ड चाहिँ हान्ने किन हान्दैन? ह्यान्ड चाहिँ हान्ने मान्छेले किन हान्नु भन त?
हो
त्यो हानिन्छ कि तर ह्यान्ड चाहिँ होला हुन्छ होइन। अब ह्यान्ड चाहिँ माथि गर्दा पुरै ह्यान्ड चाहिँ प्रेसर तपाईँको हातमा पर्छ। यो त झन् एडभान्स टप टाइपको भयो नि त। ल अब ल यो त पुरै मजा होला हुन्छ। अनि यो हात सिधै छ, यो पनि त्यही त हो नि, यो पनि त्यही त हो नि, यो त्यही हो। यो गाह्रो लाग्छ नि यहाँबाट हान्नु ल, अलिकति यो 5 पिस हाल्यो भने हाल्नु सजिलो पर्छ तपाईँले। यो सबभन्दा इजी, पुरै इजी हो यो झन्। यो किन यो भने
यो भनेको
यसरी ह्यान्ड जान सजिलो के।
ओए
यो र हामी यो पुरै सिधा हुनुपर्छ कि, यो जस्तो भएन मतलब भएन, यो सोल्डर सिधा हुनुपर्छ कि, यहाँ आउनु पऱ्यो कि तपाईँको यसरी यो माथि आउनु पऱ्यो, यो खुट्टा अगाडि, खुट्टा यता लग्नु हो। अब त्यसलाई प्रेसर माथि नलगाउनु सक्नु पऱ्यो, बुझ्नु। तपाईँले ह्यान्डस्ट्यान्डै हान्दा छ भने बुझ्नु, ह्यान्डस्ट्यान्ड हान्दा छ भने बुझ्नु पऱ्यो क्या तपाईँले। त्यो अब त्यो सिक्नु कोठामा त जता सिक्ने यो सिक्ने भनेको यसरी यता अगाडि जाने, यसरी जाने, जाने, यसरी जाने, यहाँ आएर यहाँ हाम्रो प्रेसर पर्छ क्या यो जग्गा।
यो आउँदाखेरि चाहिँ यसमा पनि प्रेसर पर्दो रहेछ यो होइन, यसरी प्लान जस्तो
अँ
पैसा अहिले आउँछ
यस्तो टाइपको
त्यो भुइँमा ट्राई गरेको छ यत्तिकै हान्नु
भुइँमा हान्न सक्नु पऱ्यो कि त। जहाँ हाने बानी एउटै हो, तर भुइँमा अलि हार्ड हुन्छ नि त, त्यो भुइँमा हान्न सक्नु पऱ्यो कि।
तर झन् यसरी फालेर मात्र जाने है।
त्यही त फालेर हान्नु नखोज्ने कि, फालेर भने कहिलेकाहीँ यताउता हान्ने, कम्सनहरूतिर हान्ने कि, प्र्याक्टिस गर्दा पुरै हार्ड हान्ने कि हामीले। त्यत्तिकै बेन्ड गरेको गाह्रो हुन्छ होला, त्यत्तिकै हात बेन्ड गरेको हात बेन्ड, त्यो ह्यान्ड यो बेन्ड गरेको गाह्रो सजिलो
छोरोले हान्छ है त्यस्तो हानेर चिडिया क्या हान्छ उसले
अनि
त्यो हान्नु भने हेर्दा नि कस्तो
यस्तो यस्तो त गर्न मिल्दैन थियो र।
हेर्दै ल अलि हेर्दै
यस्तो सजिलो देख्छ क्या,
यहाँ लास्ट दुख्छ यो छोरो, यस्तोमा यसो नदेखाए
यो कति सजिलो पारेर हान्न सक्नुहुन्छ कि।
यसरी फालेर
यस्तो हान्छ
यसो गर न, हल्का त्यसो गर न,
चाहिँ गर्दाखेरि यो
होइन
त्यो भने
ब्यालेन्स जाने
मैले यस्तो गरेको दुख्छ यो छोरो,
एउटा ब्यालेन्स हो कि।
हल्का त्यसो गर न यसो।
ह्यान्ड स्ट्यान्ड सक्दैन छोरो।
तर यो चाहिँ पावर हो।
नभए हामीले एउटा पेन राख्यो, त्यस्तै मिलाएर राख्यो, त्यो बस्छ कि।
के मिस्टेक हुन्छ? हात जाँदैन कि किक चाहिँ हुन्छ क्या, हात नछरे टाउको फुट्दा
के फाले गरेर लाग्छ?
हात कहाँसम्म आउँछ दोस्त?
आउँछ
दोस्त कहाँसम्म आउँछ?
हल्का तलबाट जाँदै
त्यही त
अस्ति एकचोटि चाहिँ अलि माथि गएको थियो यार दोस्तको। फ्रन्ट लिभर अनलक्ड। ओए
यो बारमा यस्तो पेन्ट हानेपछि त
पेन हान्छ
उस्किन्छ जस्तो लागिरहेको थियो मलाई।
हान्नुपर्छ।
यस्तो फेर्दै पनि हात दुख्दैन क्या।
हो टक गर्दा हुन्छ खुट्टा, टक गर्दा हुन्छ त्यतिकै हो, त्यति हो। ठिक छ,
यो भएन,
ठिक छ, धेरै राम्रो छ नि त। अब तपाईँले यहाँ हात कति यहाँ राखेर गर्नु सक्यो भने त एकदम बेस्ट। त्यसपछि ह्यान्ड निस्केर मजाले उठ्यो।
यो हटाउनु पर्छ।
एकछिन होल्ड हान्नु, आज उठ्छ कि तपाईँको, अहिले उठ्छ। अनि नजिक राख्नु।
उठाइदेऊ उठाइदेऊ, आज त आज उठाइदेऊ न, भ्लग हान्न।
यहाँ भयो भने एउटा छुट्टै कति यति र यतिमा धेरै उयो हुन्छ कि त्यो मात्रै हो। अब ल यति फाट्नु भयो यतिमा यस्तो सजिलो हुन्छ कि के हेर्नु कि नभए हाम्रो खुट्टा यहाँ हुन्थ्यो, यहाँ र यहाँमा कति डिफ्रेन्स हुन्छ, यहाँ राख्यो भने झन् सजिलो।
उयो
हेर्दै कति स्मुथ देख्छ कि यो स्ट्यान्डमा चाहिँ अलिक स्मुथ देख्छ कि। ठिक छ, बेन्डमा पनि राम्रो नि, बेन्डमा झन् गाह्रो हुन्छ। अलिक पछाडि गर्नु त, अझै पछाडि गर्नु त। खुट्टा जति सक्छ त्यति फाट्नु, जति सक्छ खुट्टा फाट्यो भने त्यति सजिलो हुन्छ तपाईँको। एकछिन होल हान्नु, एकछिन होल हान्नु, आज उठ्छ आउँछ कि। यस म समात्दैछु, अगाडि लड्दैन तपाईँ।